के भयो कान्छी?
हेर्छ मेरो हात काट्यो।
ओहो नि साँच्चै हात काट्यो।
म त चोटै चोट भयो।
छ्या।
ओ कान्छी बुढा
यो भेडा चाहिँ त के हो कि?
मस्त जोक मारा रे, ये हंस रे हलकट।
के बिचरा साँच्चै नै सर्प होला भनेर तर्स्यो कि, यत्तिकै बोलिरहेको अनि बोलिरहेको छ कान्छी आएर त्यसो भनिदिएपछि के
राम्रो भेडा चाहिँ त खत्तम छ के बानीले।
शर्मा
धान सँगसँगै रोपेको बिर्स्यो मेरो पछ्यौरी उडेको फुलमा मौरी डुल्ने बेलामा। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते अनि झोरले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। आज हामी कहाँ आएको के गरेको होला भनेर हजुरहरूले हाम्रो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भयो होला। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। हामी आज कहाँ आएको भने हाम्रो यता बारीमा चाहिँ झार उखाल्न आएको मकैभित्र होइन कान्छी। अनि
गोरु हो भने राम्रो हुन्छ मेरो, राम्रोसँग
मकै गोड्न आएको क्या, त्यही हो। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
हामी त सबैजना आज दिदीबहिनीहरू मिलेर यहाँ झार उखाल्न आएको छ मकै बारीभित्र।
मकै गोड्न
मकै गोड्न आएको छ। कान्छी बहिनी त झन् हेर्नु पसिनै पसिना भएको छ। अब के गर्ने, मकै खाने मात्रै होइन, यसलाई यसरी मजाले झार उखालिदियो भने मकैभित्र बारीभित्र पस्दाखेरि
पोसाउँछ मकै पनि
पोसाउँछ। अनि त्यही भएर
मकै भाज्ने बेला सजिलो नि हुन्छ।
मकै भाज्ने बेलामा सजिलो हुन्छ सबै। त्यही भएर हामी दिदीबहिनीहरू सबै मिलेर यहाँ झार उखाल्न आएको छौँ। अब यो झारलाई फेरि यसरी यो पोका पार्ने, चट्ट लगाएर यो यसरी छेउमा राखिदिने मकैको छेउमा। अनि हजुरहरूको घरतिर पनि मकै पाकिसक्यो कि पाकेन भन्नलाई मकैको
कति ठुलो ठुलो घोगा हाल्दाखेरि
हेर्नु हाम्रो मकैको घोगा यति ठुल्ठुलो घोगा हालेको छ होइन। युवराज सरले झन् टाउकोमा के बान्नु भएको छ नि।
नै बारीमा
मकैको डुडी मात्रै खाने होइन, काम पनि गर्नु परेन होइन कान्छी?
अर्ग्यानिक परे यहाँ त रोग लागेको मकै।
कति भ्लग बनाएको भन्नु मात्रै हामी काम पनि गर्छौँ। ओ माइल दिदीले के भन्नुभएको छ?
ए मकै रहेछ यहाँ। ए वा
वा है, अहिले चट्ट लगाएर पोलेर खानुपर्छ कान्छी। वा खाइदेऊ न यत्तिकै नि, मिठो हुन्छ नि।
यो मलाई मन पर्छ आएन रे।
धुप बाल्नुपर्छ अरे खाने बेलामा होइन, त्यही भन्छ।
ला
तर हामीले चाहिँ जुठो गरिसक्यो मकै।
माफ गर्नु होला।
यो के अरे ढलेको भएर यो त्यति गुलियो त छैन। हामी त टाइम फुर्सद भएको समयमा त यत्तिकै बस्ने भन्दा कहिले जङ्गल जाने, कहिले बारीमै झारहरू उखालेर हिँड्ने है कान्छी।
काम चाहिँ हामी गरिरहेको छौँ कि है।
अब के गर्ने,
हामीले काम त जति नै गर्छ, तर डेली भ्लग नबनाएर मात्रै हो है।
त्यही त नि।
ओ कान्छी बुढा
यो भेडा चाहिँ त के हो कि?
के बिचरा साँच्चै नै सर्प होला भनेर तर्स्यो कि, यत्तिकै बोलिरहेको अनि बोलिरहेको छ कान्छी आएर त्यसो भनिदिएपछि के
राम्रो भेडा चाहिँ त खत्तम छ के बानीले।
शर्मा भनेपछि बिचरा साथ गयो होला कान्छीको।
सर्प होइन, हामीलाई यस्तो झाडीहरूमा त के अरे रातिमा नि कति डर लाग्छ है कान्छी, एक्लै हिँड्दैन हामी कहिले पनि।
अनि यहाँ कहिले नगरेको मान्छेले नि दुईटा हातले बाँदरले झैँ गरिरह झन् सर्पभन्दा मेरो सातो खाइदिनुहुन्छ।
पैसा दिनुपर्छ भनेर हो क्या भगाउनु भएको है भेनाले,
अनि अब मकै खाने बेला भयो, अब यसो भेनाजुले मकै दिनुहुन्छ कि भनेर सहयोग गर्न आएको यहाँ झन् मलाई हेप्ने
बाँदरले मकै कोपाएर
सबभन्दा जाँगर नि हाम्रो कान्छी,
हो। यी दुईटा हातले यसरी यसरी
दुईटा हातले गर्छ नि यस्तै। ऊ मकैको बुट्टै उखाल्न लाउनु भयो क्या हो।
जेमा पनि साथ होइन।
ओ उता दिदीले उखाल्न लाउनु भएको, बलियो मान्छे उता त पछि म भन्दा मकै चुडाइ के हो?
यसरी मजाले यता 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 देखाउनु न यसरी, यो मजाले अलि अलि बाक्लो झर भएको ठाउँमा झन् कति मजाले मिल्छ है कान्छी।
ए भिनी बाबा दुधी मुकानी छ चिज
यसरी उखाल्न।
कपडाको तान्डु
दुधी मुख
ए
सान्डो हालेर
के हो?
यहाँ हेर्नु न, यसो किरै किरा छ कि यो के?
तल।
यो देखाइदिनु न बिपी, यो हेर्नु न, जोडिएर हिँडेको छ, बोकेर हिँडे हो क्या है कि कसो?
कति ठुल्ठुलो हो।
यता पुग्यो भ्यायो के अरे, बोकेको हो जस्तो छ।
बच्चा होला नि।
बच्चालाई आफ्नो माउले बोकेर हिँडेको। ओ काइली
कोही कोही त फेरि उता
किन हो एक्लै बसेछ उता उता?
मलाई तपाईँहरूले छोडेर गएको नि यहाँ, अनि यत्रो मेला छोड्नु भयो त।
गोडे
ल यो निकालौँ है त, ओइ सक्दैन है तेरेका ज्यान मात्र यस्तो मोटी रहेछ, सक्दैन उचाल्न।
साथीहरू, हामी मकै गर्दैछौँ। भोलि पर्सि भात सजिलो हुन्छ भनेर के हो झाडु सारेको होइन। अनि यहाँ कोदो रोप्ने होइन र?
यहाँ हाम्रो बारीमा हाम्रो के अरे हामीले फर्सी बोडी रोपेको थियो, रोप्न त होइन, तर भएन एउटा केही पनि।
1.5 गट्ठा जग्गामा मकै लगाएका छौँ हामीले चाहिँ होइन।
ल यो पनि भएको छ नि।
हाम्रो फेरि आफ्नै बारी हो है साथीहरू।
हजुरहरू त पैसा नदिए पनि
झार पनि कति बाक्लो हो के, हात पनि दुखिसक्यो।
के त के छोरा
ए मेरो त झन् हात पनि काटेहा, यहाँ काटेहा, यहाँ काटेहा, यहाँ काटेहा, यहाँ काटेहा, यहाँ,
बिचरा कान्छीले बिचरा कसरी खान्थ्यो नि भात, चम्चीले खुवाइदिन्छु म अब मेरो कान्छीलाई, टेन्सन नगर्नु।
ए यहाँ पनि। ल ल फेरि दिदी रिसाउनु होला नि फेरि।
चम्चीले।
बर्खे धान सँगसँगै रोपेको बिर्स्यो मेरो पछ्यौरी उडेको फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो डोरी फुल्ने बेलामा सँगसँगै रोपेको बिर्स्यो मेरो पछ्यौरी उडेको फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो डोरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो डोरी फुल्ने बेलामा।
ओ भाइ मान र
सही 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 सही।
ए हाम्रो कान्छी फेरि उता नाचिरहेको फेरि।
गरेर नाचेछु म यहाँ। हामी कहाँ आइपुग्यो, यिनीहरू के गिराएर बसेछ अल्छीहरू।
बेला देख्नु परेको।
के अब काइलीहरू उता पुगी भ्याएछ, कान्छीहरू काइली र साइली चाहिँ यता पछाडि।
हामीलाई किन छोडेको होला यिनीहरूले?
ए भेनाजु झन् भेनाजु।
यिनीहरू त कस्तो रहेछ, हामी चाहिँ सबैतिरको मेला लाने, यिनीहरू चाहिँ आफ्नो मेला लाने। दुःख गरेको फुल पाउँछ।
हेर्नु यति सानो घोगाई, कोही ठुलो कोही सानो छ नि, तर यसलाई चाहिँ भागिदिने होला, बाक्लो भएर पनि होला।
हाइब्रिड मकै हो, धेरै बाक्लो भयो भने नफल्दो रहेछ। पोहोर साल त भएन के अरे, अब यो साल दुःख गरेको अनुसार फल पाइन्छ कि पाइँदैन।
के फेरि भोलि पर्सि त्यो सुगा के यसरी सुगा आउँछ है कान्छी?
ए टन्नै आउँछ हो यहाँ त, हाम्रो त सुगाले नै भ्याउँछ मकै।
सुगा आउँछ हेर्नु, बेसरी सुगाले खाइदिन्छ।
त्यही भएर एउटा आइडिया लगाएर त्यो मकै पाक्ने बेला त
जङ्गल नजिकै हुँदाखेरि बाँदरले दुःख दिने, घर यसो घर नजिकै नजिकै हुँदाखेरि सुगाले दुःख दिने है कान्छी?
के अब यो मकै पाक्ने बेला त यहाँ त त्यो प्लास्टिक त्यो यस्तो घोगा हालिदिने हो के, तर विदेशतिर त्यस्तो त गर्दो रहेछ।
भन न। विदेशी के भएछ?
के हो
ऊ हेर्नु न यहाँ यत्रो यत्रो किरा खाए।
के भयो कान्छी? आमा आँखा भएको किरा।
के गर्दैछु
हे राम,
यस्तो डर लाग्छ मलाई यस्तो देखेर।
हात समाउनु त कान्छी, कान्छी ल।
म त नसमाउने। अब
कति डराउने रहेछ
यो भेनाजु त काम छैन यार।
यस्तो किरा देखेर डराउने कि हाम्रो कान्छी चाहिँ।
आँखा भएको किरा कस्तो किरा रहेछ यार।
कस्तो हेर्दै कस्तो डर लाग्दो छ त।
ऊ यहाँ पनि कान्छी।
के हो साल नानीलाई,
धेरै त साह्रै नै जग्गा आइदिन्छ नि क्या ज्याउ गर सेम बिहा।
साल नानीलाई मात्र जिस्काउँछ यिनी बिचरा, खुरुखुरु काम गर्ने मान्छेलाई काम गर्न नदिएर होइन।
अँ के आफू नि गर्ने होइन।
हामी फेरि एकदम छेरपटे हो कि यस्तो किरा फट्याङ्ग्रा देखेर एकदम डराउने मान्छे।
मम्मी नि त्यस्तै हुनुहुन्छ नि त, मम्मीतिर हो नि।
हाम्रो मम्मी पनि सानैबाट डराउनुहुन्थ्यो, त्यही भएर मम्मीतिर गएछ।
कान्छीले त पोका पोका गरेकै रहन्छ त, त्यही भएर त छिटो भयो नि।
हजुर
यो झारलाई के डल्लो बनाएको रहन्छ क्या, झार पोका माछा आउँछ क्या डल्लो माछा आउँछ।
डल्लो छ्याक पऱ्यो हेरेर
अनि यो डल्लो मछ्याम भाइ, बोइको डल्लो छ्यामी कति मछ्याम भाइ,
मेरोमा
मेरो मछ्याम के यार।
डल्लो पार्दा के हुन्छ र?
ऊ यसरी सफा देखिन्छ नि कान्छी, कपाल बाटै जस्तै।
ए मैले लिएर मैले त पारेको छैन कि
यो कान्छीले झन् उता अघि मोबाइल राखेर तातो भएर मैले हेरेको छु।
खोइ।
कान्छी हेर्नु न, यो त मधेसी रहेछ क्या मकै, हेर्नु न जुङ्गा कति आएको, तारे जुङ्गै।
हजुर हो त्यसलाई कपाल बाँडिदिउँ न यसरी।
बाट दियो त कान्छी, केही नि हुन्न, अब त
हँ
हेर्नु
भइसक्यो क्या बाटा बाटा।
जरा मासिकेको भइसक्यो हो।
अब हाम्रो कान्छीले के अरे छोरी पाउने उस छ अरे इच्छा, त्यही भएर मकै घोगालाई पनि स्याहार्दैछिन् हेर्नु त।
हाम्रो कान्छीको उस छिटो पुरा होस्, भगवान्ले पुरा गरिदियोस् कान्छीको माताले।
ए
त्यही त नि।
यो भोलि हेर्न आउने यस्तो हुन्न अब।
हाम्रो हामीलाई पनि सानो बच्चा सबको हुर्किसक्यो, हामीलाई पनि एउटा सानो बच्चा खेलाउन छ।
हो र?
हाम्रो कान्छीले कहिले पुरा गरिदिनु हुन्छ कि
हजुर।
होइन त दिदी? ठुलो मम्मी हुने हो नि त हामी त होइन? हामी त ठुलो मम्मी त भएको छैन नि त, म त भएको छैन, तिमीहरू त भयो है। ए मनी भयो, मिया चाहिँ भएको
बिर्स्यो क्या हो काइली?
अझ भर्खरको छु भन्थ्यो क्या हो?
हो भाइ, यो किराले छोयो भने त कान्छी यो हातै बेसरी खुट्टा बेसरी चिलाउँछ नि राति सुत्ने
के हुन्छ?
म त मेरो बिरालोले सम्झेको कि
बेलामा। हो सुलसुले किरा हो क्या?
थट
हजुरहरूले के भन्नुहुन्छ भन्नु है यो किरालाई। अब यसलाई छोयो भने त सुलसुले किराले त फेरि
खतम।
रातभरि सुत्नै दिने। गाडी काँडा भिज्ला ती कोमल पौभारी कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि सक्दिन भन्छ अँधेरीमा। खेल गरी गरी काँडा भिज्ला ती कोमल पौभारी नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि सक्दिन भन्छ अँधेरीमा, आफ्नै छायाले पनि सक्दिन भन्छ अँधेरीमा।
थट देवीका यिनीहरू देखेर त म त झ्याउ लगाइसक्यो। गिदा छ गिदा छ
हो र?
हामी पढे गाउँले हजुर, त्यहाँनिर त गीत गाउनु मन लाग्छ।
झ्याउला हामीलाई त थट।
मुख पनि चलाउने हात पनि चलाउने। अब केटीको गाउने है कान्छे।
खै त मैले दिदी त मुख त चला, मैले दिदीले त मुखमा हात मात्र चला, मुख त चलाएन।
हे बसेकी छु म तिम्रै भरमा, म तिम्रै भरमा, रात भन्न नपाइने गाउँघरमा कसरी जाउँ म पँधेरीमा,
सास भन्न कसरी
कुन जमानाको गायककार हो कि यिनीहरू?
आफ्नै छायाले पनि सक्दिन भन्छ अँधेरीमा।
कुन जमानाको गायककार हो कि
ओइ काइली पाद्यो क्या हो?
मलाई त चिसो लगाएर पात मात्रै निस्क्यो,
ओ साँच्ची
पात दिएको हिजो राति, हिजो रोटी खाएको
ए भेनाजुले पाद्नुभयो क्या हो के?
कस्तो गर्न भेना भेना गर्न सर कान्छी।
पात मात्रै निस्क्यो
हजुर
ओ काइलीले हिजो राति रोटी खायो अरे, त्यही भएर चिसो लगाएर पाद्या पाद्या गरेछु त्यसरी गरेको छ।
गर्न
उता जा अब पार्नलाई।
कहिले कहिले त पात दिनु, पातेको बल्ल स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र।
यसरी हो मुठो पार्ने।
हो बल्ल स्त्री कति राम्रो घाँस छ नि यो त, जम्मा गरेर त बुलले खान्थ्यो होला नि
पानी त यो भोलिपर्सि मकै पातेपछि भुटेको है
है, घाँस लिन आयो हुन्थ्यो नि।
के भाइ?
हुन्छ है। मकै पनि
मल हुन्छ,
घाँस पाएकोमा सम्पर्क गर्नु होला हामीलाई।
यसो पनि हो, खानेपानी पनि हो।
मल हुन्छ कि
ए मल हुन्छ अरे।
यसको जाँड झन् कति मिठो हुन्छ होइन।
अब तिज आउँदैछ,
यो काम छैन कान्छी, यो घोगै होइन, यो काम छैन, यो काम छैन।
हामी पनि नाच्ने हो बिच बिचमा। यसपालिको तिजमा के हो भन्छ त? ओइ गीत गाउन माइली दिदी।
झ्याउलाको बेलामा को गीत गाएर
ए त्यसलाई त झ्याउ लाग्यो रे।
त्यो गर्मीमा
यस्तो हात दुखेको छ हेर्नु गाइजहरू।
मलाई गीत गाउन आउँदैन, मलाई गीत गाउन आउँदैन।
हामी पनि नाच्ने हो बिच बिचमा।
अहिले त भेनाको याद आयो होला नि त।
अरे भाइ बिचरा ए आएर के गर्ने र?
भेनाजुको मकै गोड्दा नि के अरे याद आयो क्या।
यो कस्तो खाले सङ्केत हो है? के
होइन बिचरा उसको घरमा हुँदाखेरि गर्नुहुन्थ्यो होला नि त काम।
मकै भन्दा झर यस्तो छ कि हेर्नु त, आमामामा यहाँ
कसरी गर्ने कसरी,
यसलाई त घाँस त सही थियो, करापरा खान्थ्यो होला।
है?
कति दुध आउँथ्यो है
तपाईँको छ होइन र
भैँसी
भैँसी?
राँगो पाल्यो,
छ गाउँमा त घरमा।
दुईटा राँगो छ,
लिएर जानु कान्छी,
राँगा आयो राँगा पार्सल गरेर पठाइदिएको
ए
नजिक भएको भए गर्नु गर्यो बालाराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर फाटे दुधमा पानी हालेर।
भैँसी पालेर पानी हालेर
ए खाटे दुधमा पानी हालेर हो कि खाटे दुधमा हो?
खाटी दुधमा
खाटी। साली भेना कसी छ झार, हेर्नु न यति धेरै झार। यो बाक्लो झार त छ्या, के गर्नु भएको र यसरी सबै मलाई हेर्नु अनुहार भएर यसरी माटै माटो छ्यापेर। त्यस्तो त नगर्नु न हो,
काम गर्दा त्यस्तै त हो नि।
त्यसो गर्न पाइँदैन नि।
काम नआउँदा नि क्रिम पाउडर लगाएर आएको छ।
ल हात थाप, हात थाप न, मैले तिमीलाई एउटा गिफ्ट दिन्छु। छिटो छिटो थाप न, छिटो छिटो।
के हो र? म थाप्दिनँ, के हो भन्नु?
भेनाको बाउ मैले
सुन हो क्या, सुन सुन।
के हो र? हेर्नु न, छिट्टो छिटो काम गर्ने भनेर उठेर काम गर्नु भएछ,
यता
के बिचरा
उकाल्नु भएको छ। छिट्टो भ्याउने। यो पोका पार्नु न, यो उठ्छ क्या फेरि, नत्र भने त। काहीँले केले टोक्यो? मच्छरले टोक्यो? कालो कमिला पिपी त्यहाँ तल हेर्नु त, त्यस्तो कालो कमिलाले टोकिहाल्छ नि।
कालो भने रातो काम। कान्छी त्यहाँ खुरो खुरो काम गर्ने बस्ने होइन, त्यहाँ टुक्रो लाएर
आफै बस्नु भएको त, आफू बसेको चाहिँ नदेख्ने
छिटो भ्याउनु पऱ्यो, छिटो भ्याउनु।
मेलाको न अझै अल्छिया, अझै अर्को के मात्र ल्याएले, सालीकी मात्र ल्यायो नि।
साह्रै नै झ्याउनु कि कान भेना चाहिँ मेला गरेर मजाले अर्कै जान्छ र मकवारले अझै छिटो जाकेटा
काबेला हान गाम राठा हाले क्या?
बापरा सुई हान्छ मजाले बुझे भरि बुक्या भेना नुनी खाजा लाम्रा नि छिटो।
के को खाजा लिएर आऊँ? यी खाजा राम्रो आयो कि मकै?
मोमो मोमो यसो मकै नै जाउँ रानी
मिनी चाहिँ टन्नै मोमो दियो र।
का प्लेट जै जे चली र माकै र कि ममा ज्या कि माकै ज्या?
जे मुन्या होसे काप्ले मोमो चाहिँ कुला टामुन्या कुला टाका
काका प्लेट ममा जिम रहेछ नि। चरा उडेर हिँड्ने, चिप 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 चिप। यहाँ बकाइन लाउनु भएको छ कि हाम्रो बाबाले फेरि। अनि हेर्नु नि यो बढी नि, ए बेसी बढी नि कि जम्मै रोग लाग्छ क्या हो नि। म चाहिँ जम्मै ngoni न लफाको हिट दिउँ, जम्मै हिटा पोका पोका पारिम भाइ। अमरेसोको बोट कुचो किन्नै पर्दैन, हामीले यसरी बारीमा लगाएर राखेको छ गाउँमा जस्तै। के भयो कान्छी?
हेर्छ मेरो हात काट्यो,
ओहो नि साँच्चै हात काट्यो।
म त चोटै चोट भयो।
छ्या,
यहाँ पनि काट्यो।
त्यहाँ दुइटै हातमा अहिले फेरि बेसरी खाना खाने बेलामा यस्तो चराउँछ।
ओके
यो काम गर्न पनि दुःख छ नि हजुर। अब हेरेर हजुरहरूले हेरेर जज गर्ने र यहीँ आएर काम गर्नेमा धेरै फरक छ है।
खुर्सानी पनि फल्या रहेछ त्यहाँ त, खुर्सानी पहिला कति फलेको थियो मेरो नानीले खाँदै।
डल्ले खुर्सानी।
डल्ले खुर्सानी।
ए अँ।
थाल्नु के?
भोलि त कान्छी यो के अरे हात त बस्नै नहुने हुन्छ।
अनि
हात बस्नै नहुने हुन्छ।
के भने पुरा यता हेर त, पुरा दारी उम्रिया त यसको त।
किन?
ओठैभरि।
यो भेनाले हो के सबै अघि छापिदिएको नि।
हेर्नु त साथीहरू, कस्तो भयो यसको दारी।
पसिनाले।
हेर्नु है, पुरै ओठैभरि।
भोलि हो के कान्छी? हेर उ, त्यत्रो मुठा मैले त्यसो पोका पारेर फालेको छु। म त काम गर्न सिपालु पो छु त। भोलि हात चलाउनै नहुने हुन्छ, अब के गर्ने?
सिपालु। फेरि
ए, मैले त बोडी पो तानिरहेको रहेछ।
बेसरी आरबे मी क्या, के अरे जिब्रो त नि मेलेर। खस्कुरा गाकेर मयो मी। कान्छ पेरु मगर निकाल के, काइली रङस नि। ए भाइ, हिजा मिनाको?
ओ, झार हुर्छ।
यो मी?
पाँडर छोएडा कि देमा।
ए, पाँडर रोप डिकाले।
पाँडर छोएडा छु अब।
ngन त लफाको कानु बोयो भाडुवा बाबरा बिजो।
भाडुवा माख रोप डिक देमा क्या पाँडर। नानीको इम कुला आले नि?
कानु इम लाङ्गा?
ए, कुसे
लाङ्गा लाङ्गा नरमाले
सु मिजा कले नानीको?
बेरेताको मिजा कले।
ए, कान्छ सुरबासीको आले। नानीको झेरमन ले अडेले छ।
ज्या, झेरुमना को झेरुमनाले। अनि के रे नाको जान बुढी वडाले त नि?
म सोमबुढी मात्रले। सोमबुढी हाल्ला चारजना मात्रले।
अनि मिजाको?
मिजा छान केन ले अब। माछान मे।
सेन छान के ले?
ओ, अब सेन छान्यो।
ए, नाको त बेसरी रेटाकले छ बाजु।
ए, सिच बेला बेटा राटा रेटाम डाहकालिन त नानीको।
ए, तमस्या गर्न रेटाकले छ नाको छ।
ए, अब का बार दिन क्या रेटाक नाले नानीको। नाको जम आर्नाम आर्नाम छान भ्याल्छ।
ज्या। मिजा गर्न छान भ्या रे।
ए, वडे, ngai आर्नाम खलो यहाँ। जाम मि छान कले।
ज्या।
ए।
अनि बुझेको के रागीमा पुरिसले त नि बाजु?
माथि रिचु।
सो सम्पान बुझेको के?
हो, काम जाच खानु माल बुझेको छ।
ए।
खालि मुमुजे के।
नाको के मात्रै दुखानी?
नै को मी को के चिङ्गार छ।
ज्या।
जा तब। माजा डेर के रे?
नाकु चाहिँ ये बेसरी फोहोर छ मिचा गाला गाला
चा नुना खै हुर्ले नानी। अब नुहार हुर्क्याले।
ज्या।
गाडा पानी बेठाला ले क्या कानु डी। होला हुर्मुनु क्याले।
ए। कुलाले गाडा पानी दिले चो?
ओइ ला, उत्तर ला पारिले नानी।
ए, नाकु के रे मिजाले, बाबु मिजाले होसेको?
आले।
ए, अचम्म आटा आटाले यसरी मिटा।
आले। बाउ छोरा त आटा आटा छाङ्क भयो नि त्यो।
ए, छान्नी, छान्नी। नत्र त बोयो मिजा र माडेले नि बाजु?
माडेले सुवाले देउ घिङ्के ठालले फेरि।
नाको हि मगर त दाजेको?
पुरा बम्सी मगर त यहाँ त बन बोयो नि।
ए।
नाको कुला किरा झरेर?
कान? ए, कान चाहिँ नरमा हेर छो।
कान।
अनि नाको दाइको कुला किरा चले?
ओ, कान चाहिँ लाङ्गा नाम नथा भले।
थत्तेरिका। लो लाङ्गु नाम चाहिँ थाहा छ कि परिले हो। ओ दाइ, मिजा नि दाइ। नाकु कुला कु त।
कानु लाङ्गु नाम?
ज्या।
कानु लाङ्गु नाम ढोडेनी आले ngछ।
ढोडेनी आले?
ज्या।
ए, इसे बार्या त अनेक लाङ्गु भर्मीको मात्रैले एसा लफाको।
ए, यहाँ काइली बहिनीले। ओ माइ गड, काइली यहाँ डल्ले खुर्सानी फल्या रहेछ नि।
काइलीले रोपेको के?
ए, यस्तो पिरो हुन्छ यो डल्ले खुर्सानी, होइन?
सबै झरे है।
माइलीले हँसायो, माइली दिदीले हँसाउनु भयो। के भयो, थकाइ लाग्यो?
थकाइ लाग्यो, मकै भाँच्ने हो।
या है, रिस उठ्यो क्या हो साह्रै नै।
ठुलो ठुलो फल्या हो मकै।
यी हामीले सबै झरै बारीमा उखालेर पनि भ्याइयो। कपाल बाँडिदिने जुङ्गा।
कान्छी।
कताको भैया आएछ?
भैया बाबाजी कहाँ से आया हो आप?
हम वीरगंज से आ रहा है।
ऐसा देसी आया तो चोर लग जाएगा, हमारा खजाना लुटाना पड़ेगा।
क्या लिन आया है?
लुट के जाएगा।
हम ऐसे ऐसे लुट के जाएगा।
क्या लिन आ रहा है?
ये देसी भैया तो इधर इधर ही आ रहा है, क्यों आ रहा है, हमारा पीछा क्यों कर रहे हैं आप? बहुत डर लगता है ऐसे आदमी से, हम दूर ही रहता है ऐसे आदमी से।
वाह
दूर रहना पड़ेगा है ना ऐसे आदमी से।
पाकेको छ त यो।
टिप्नु टिप्नु, यो कोही कोही त पाकेको छ,
बेलुका भातसँग मिठो हुन्छ।
यो छिपे हा।
छिपेको छिपेको टिप्नु क्या।
यी
हेत्तेरिका
ए ढङ्गसँग छैन,
त नि
पाप गरे भाइ।
भर्खर फुलिरहेको यसलाई हेर्नु न, त्यहीँ च्याट्टै समाएर उ गर्नुपर्छ क्या टिप्नु।
ढाङ्गा उनीहरूले झन् टिप्नु पऱ्यो नि त नि। मलाई टिप्नु पर्यो।
ढङ्ग भएको मान्छेले यस्तो हुन्छ, ढङ्ग भएको मान्छेले त हल्का हल्का टिप्नुपर्छ।
त नि
लगान थियो ल। हातमा दिनुपर्छ अरे क्या, अनि झगडा हुनुपर्छ, झगडा हुने
अबै म त डर लाग्छ बाबा, ल यहाँ राखिदिनु।
हातमा दिँदा के हुन्छ, झगडा हुन्छ अरे।
अब फाइट खेल्ने तपाईँहरू ढिस हानेर पुरा यहाँ देशी भैया जी आपको क्या हुआ रे, ऐसे ऐसे बहुत गन्दा हो,
यो खुर्सानी चाहिँ हातमा दिनुहुन्न अरे क्या, हो र?
गन्दा आदमी।
खै के भन्छ के रे के
हो कि होइन भन त? मैले अहिले हातमा दिन्छु अनि हामी झगडा हुन्छ कि हुन्न है त?
ल हेरौँ है हाम्रो रियाक्सन कस्तो हुन्छ।
हातमा त नदिनु अहिले, फाइट पऱ्यो भने झ्याउ पो हुन्छ र अहिले।
मेरो नङ हेर्नु न, नङ
के नङ पारेर केही काम छैन रहेछ हेर्ने।
हेर्नु, पार्लरमा गएर बनाएको हात यस्तो भइसक्यो है।
के गर्ने है, काम
औँठी गयो।
ओहो ए भेनाजुले अब पैसा तिर्नुपर्छ अब तपाईँले
गरेपछि यस्तै हो हाम्रो हात।
कति तिर्ने हो र, म तिरौँ नि।
है दिदी।
फाइनली हामीले यहाँ झार उखालेर पनि भ्याइयो।
अलि हिँड्दैन
मलाई मोजो लिए पो म पनि तिरौँ।
मकै चाहिँ यता यता चाहिँ अलि ससानो, यता पछाडितिर ससानो घोगा हालेको छ भने उता अगाडितिर त ठुल्ठुलो घोगा हालेको छ। साथीहरू हामीले भइसक्यो, अब यसरी सफा पनि गर्नुपर्ने रहेछ नि त।
अब एक हप्ता 4-5 दिनमा त खाने हुन्छ है, कति मिठो हुन्छ है
कान्छीले त ठुलै घोगा रोजेर बसेछ हेर्नु त।
यो खाने हो म। अनि कान्छी छोरीको हक लाग्छ थाहा छैन जेमा पनि।
यो चाहिँ मेरो है
ठुलो जति मेरो हो, सानो जति भेनाजुको।
ठुलो जति कान्छीले खाने रे, सानो सानो घोगा जति।
त घोगा ल्याएको के ठुलो ठुलो।
यो त भात दिउँ है, यस्तो सिधा सिधा ढल्छ। निखिल उप्रेतीले भाँच्यो यसरी।
निखिल उप्रेतीको बहिनी आयो है। मकै यस्तो कुहिएको के भएर होला है कान्छी?
यति दुःख गरेर रोपेर नि है
के भएर पानी धेरै भयो कि के हो के हो? अब यो कस्तो छ हेरौँ है त।
मरामे। यो पनि कुहिया, यो पनि कुहिया, यी पानी पानी यस्तै
कुहिएछ कान्छी? कस्तो गनाएको कि।
पुरै उसले टोक्यो क्या।
यहाँ पनि मान्छेले टोक्यो यसरी।
छ्या कस्तो गना है,
अब बाँदरले मकै कोपारे जस्तै यस्तो हरियो मकै यो खायो भने नि भिटामिन हुन्छ अरे के, होइन कान्छी?
कसले छिटो भ्याउने। हात देखेर चाहिँ जज नगरिदिनु होला है, बारीमा यस्तै हो। ल
के गर्ने, काम गर्ने मान्छेहरू भएपछि यस्तै हो। ल
ल 1 2 3 गो।
1 2 3 गो।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
कस्तो कस्तो भयो मलाई त,
कस्तो आयो?
मलाई मिठो लागेन।
मेरो त लास्टै मिठो यार कान्छी, गुलियो के।
अनि गुलिया मलाई त काँचो मन परेन। मेरो चाहिँ भ्यायो फाले पनि
बाँदरले कहिले पनि खाना नपाएर खाए जस्तै गरेर खायो हामी त।
मिठो भयो हुन त, मलाई फेरि काँचो भएर कस्तो कस्तो लाग्यो कि।
यस्तो गुलियो भएको छ क्या, बमेट आलु जस्तो भयो। भोलि पर्सि कान्छी अलि मकै खाने बेलामा चाहिँ यो मकै मेरै भागमा परोस् है त।
ल
तिमीले आएर छिटो छिटो भाँचेर खान पाइँदैन है।
ल ल मैले रोजिसकेछु।
यो चाहिँ मलाई नि राख्ने। यो जुङ्गा आएको यो मलाई चाहिन्छ। आज हाम्रो मकै होइन बारीमा, मकैभित्र झार उखालेको भिडियो हजुर हेरेर कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि यतिखेरसम्म हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई चाहिँ सधैँभरि हेरेर माया साथ सपोर्ट गर्दै जानुहोला। अनि लास्टमा अनि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, बाई बाई साथीहरू, लभ you all.